A new life in Christ.
नमस्ते मेरा प्रिय भाइ बहिनीहरू, प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा म आराध्य जन तपाईँहरूको बिचमा फेरि पनि आज सुन्दर एउटा सन्देश र शीर्षक लिएर आएको छु प्रियहरू। त्यही भएर यो सन्देशलाई अन्तसम्म सुनिदिनुहोस् र सेयर गर्नुहोस् आफ्ना प्रियजनहरूलाई, किनभने म पहिला पनि भनेको छु, सेयर is caring. जब हामी सेयर गर्छौँ वास्तविक र प्रेम गरेका हुन्छ। हो प्रियहरू, हामीले परमेश्वरको वचन सेयर गर्नुपर्छ, किनभने परमेश्वरको वचनमा जीवन लुकेका छन्। परमेश्वरलाई महिमा भएको होस्। र आजको जुन शीर्षक रहेछ त्यो धेरै नै महत्त्वपूर्ण रहेछ। आजको शीर्षक ख्रीष्टमा नयाँ जीवन, living a new life in a Christ हो। परमेश्वरलाई महिमा भएको होस्। अनि मुख्य वचन मैले गलाती 2:20 लिएको छु। तपाईँको लागि म यसरी पढिदिन्छु, प्लिज तपाईँहरू पनि पढ्नुहोला आफ्नो ठाउँमा। गलाती 2:20 यसरी लेखेका छन्, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। मेरा प्रिय भाइ बहिनीहरू, यो वचन धेरै नै महत्त्वपूर्ण रहेछ। हो, आज हामी यो वचनलाई राम्रोसँग बुझ्नेछौँ, समझ्नेछौँ, किन पावलले यसो भनेका छन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामी परमेश्वरको वचन गलाती 2:20बाट एउटा महत्त्वपूर्ण सत्य सिक्न गइरहेका छौँ। त्यही भएर प्लिज यो भिडियोलाई अन्तसम्म, फेरि पनि म भन्दछु, अन्तसम्म सुनिदिनुहोस्। ख्रीष्टसँगको नयाँ जीवन हो। धेरै मानिसहरू संसारमा आफ्नो इच्छाअनुसार के गर्छ त, आफ्नो शक्ति र आफ्नो योजना अनुसार जीवन जिरहेका छन्, बिताइरहेका छन्। तर हामीलाई यहाँ पावलले होइन ख्रीष्टको वचनअनुसार होइन के भन्छ त, क्रिस्चियन जीवन भनेको फरक जीवन हुनुपर्छ भन्ने सिकाइरहेका छन्। किनकि जब हामी येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छौँ, तब हाम्रो पुरानो जीवन समाप्त हुन्छ र नयाँ जीवन सुरु हुन्छ। प्रेरित पावलले गलाती 2:20 भन्नुहुन्छ, त्यही भन्नुहुन्छ कि उनी ख्रीष्टसँग क्रुसमा टाँगिएका छन् र अब उनी होइन तर ख्रीष्ट उनीभित्र जीवित हुनुहुन्छ। यसको अर्थ के हो मेरो प्रिय भाइ बहिनी? यसको अर्थ भनेको क्रिस्चियन जीवन स्वार्थ, पाप र संसारिक इच्छाको जीवन होइन, तर विश्वास, आज्ञाकारिता र परमेश्वरको प्रेममा जिउने जीवन हो। हो प्रियहरू, त्यसैले आज यो सन्देशले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न पनि सोध्छ कि हाम्रो जीवनमा ख्रीष्ट वास्तविक जीवित हुनुहुन्छ? यदि हामी के भन्छन्, यदि हाम्रोमा उहाँ जीवित हुनुहुन्छ भने हो, हाम्रो जीवन, हाम्रो सोच, हाम्रो व्यवहार, हाम्रो उद्देश्य सबै कुराहरू परिवर्तन हुनुपर्छ। आज हामी यही विषयलाई राम्रोसँग बुझ्ने प्रयास गर्नेछौँ। म यहाँ शब्दमा तीनवटा मैले बुँदा लिएको छु। यो तीनवटा बुँदा तपाईँहरू ध्यान दिएर सुन्नुहोला, हुन्छ भने टिप्नुहोला। पहिलोमा हेऱ्यो भने पुरानो जीवन मरेको हुन्छ, हो, नयाँ जीवन सुरु हुन्छ। गलाती 2:20 यही हामीलाई भन्दछ, सम्झाउँछ कि जब हामी येशूलाई ग्रहण गर्छौँ, हाम्रो पुरानो जीवन जुन पापी जीवन क्रुसमा मर्नुपर्छ र हामी नयाँ जीवन के हुन्छ त, जिउनुपर्छ। हो, जब हामी विश्वासमा हुन्छौँ भने हामी अब आफ्नै इच्छाअनुसार होइन, तर ख्रीष्टको इच्छाअनुसार हामीले जिउन बोलाएका छौँ। यदि हामी 2 कोरिन्थी 5:17 यदि हेऱ्यौँ भने त्यहाँ यसरी लेखेका छन्, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेरेर सब नयाँ आएको छन्। र 2मा यदि हेऱ्यो भने प्रिय भाइ बहिनीहरू, विश्वासद्वारा जिउने जीवन हो। जब हामी ख्रीष्टमा हुन्छौँ भने विश्वासद्वारा हामी जिउनुपर्छ। क्रिस्चियन जीवन विश्वासको जीवन हो। हामी आफ्नै शक्तिमा होइन, तर परमेश्वरमा विश्वास गरेर हरेक दिन अघि बढ्नुपर्छ। जसरी कि हिब्रू 11:1 भनेछन्, अब विश्वास चाहिँ आशामा राखिएको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। प्रिय, हो प्रिय। 3मा यदि हेऱ्यो भने यहाँ यसो लेखेछन्, ख्रीष्ट हाम्रो भित्र जीवित हुनुहुन्छ। हो प्रियहरू, जब हामी ख्रीष्टमा हुन्छौँ भने उहाँ हाम्रो हृदयमा बस्नुहुन्छ, उहाँले हामीलाई मार्गदर्शन गर्नुहुन्छ, बल दिनुहुन्छ र सही बाटोमा हामीलाई डोर्याउनुहुन्छ, सहयोग गर्नुहुन्छ। यदि हामी फिलिप्पी 1:21 हेऱ्यौँ भने त्यहाँ यसरी लेखेका छन्, किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। हो प्रियहरू, यदि निष्कर्षमा यदि हेऱ्यो भने प्रिय प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ स्पष्ट रूपले लेखेको छ, गलाती 2:20 हामीलाई एउटा गहिरो सत्य सिकाएका छन्। आज हामी अब आफ्ना लागि होइन तर ख्रीष्टका लागि जिउनुपर्छ। हाम्रो पुरानो जीवन समाप्त भएको हुनुपर्छ र ख्रीष्टमा नयाँ जीवन सुरु हुनुपर्छ। किनभने परमेश्वरले यही चाहिरहेको छ। त्यसैले हामी हरेक दिन विश्वास, प्रेम र आज्ञाकारितामा जिउनुपर्छ।
परमेश्वरलाई महिमा दिनलाई हो। प्रियहरू, आउनुहोस्, म तपाईँहरूको लागि प्रार्थना गर्दछु। यो प्रार्थना आफ्नो जीवनमा घोषणा गर्नुहोला र तपाईँले आशिष पाउनुहुनेछ। र मलाई विश्वास छ यो प्रार्थनाले तपाईँहरूको जीवनमा ठुलो आशिष दिनुहुन्छ, ठुलो शक्ति दिनुहुन्छ परमेश्वरको इच्छाअनुसार जिउनलाई। आउनुहोस्, हे स्वर्गीय पिता, म तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु। आज सन्देश सुन्ने र हेर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको हातमा राख्दछु। उहाँहरूलाई तपाईँको आशीर्वादले, प्रेमले, आशिषले भरिदिनुहोस्। प्रभु, हामीलाई सम्झन मद्दत गर्नुहोस् कि हाम्रो जीवन अब हाम्रो होइन हो पिता परमेश्वर, तर तपाईँको लागि हो पिता परमेश्वर। प्रभु, हाम्रो हृदयलाई बलियो विश्वासले बनाइदिनुहोस् पिता परमेश्वर, भरिदिनुहोस् पिता परमेश्वर, प्रभु, ताकि हामी हरेक दिन तपाईँको इच्छाअनुसार जिउन सकौँ। हे प्रभु येशू, हामी भित्र तपाईँको जीवन, तपाईँको प्रेम, तपाईँको उद्देश्य प्रकट होस्। हाम्रो डर, हाम्रो जीवनबाट डर हटाइदिनुहोस्, हामी विश्वासमा बढाइदिनुहोस् हे पिता परमेश्वर प्रभु। र हाम्रा जीवनलाई तपाईँको सत्य र प्रेमले भरिदिनुहोस्। अब हे पिता परमेश्वर राधा प्रभु, तपाईँको इच्छा हाम्रोमा पुरा होस्। आज यो सन्देश सुन्ने सबै दिदीबहिनीहरूलाई तपाईँको हे पिता परमेश्वर, उहाँहरूलाई व्यक्तिगत रूपमा स्वास्थ्य, शान्ति र आशाले र आत्मिक वृद्धिले भरिदिनुहोस् भन्ने म प्रार्थना गर्दछु। यी सारा बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आशिष माग्दछु एकमात्र जीवित परमेश्वर प्रभु येशू ख्रीष्टको उच्च र पवित्र नाममा, आमेन, आमेन एन्ड आमेन। परमेश्वरलाई महिमा भएको होस्। यो भिडियो अन्तसम्म सुन्नुभएको निम्ति हृदयदेखि धन्यवाद तपाईँहरूलाई। परमेश्वरले तपाईँले ठुलो आशिष दिनुहुनेछ। यदि तपाईँले अझै यो भिडियोलाई सेयर गर्नुहुन्छ भने may God bless you and see you.